हामी कानुनी राज्यमा छौँ। कानुनले हामीलाई साँच्चै नै आज न्याय दिएको छ होइन, न्यायसम्मत छ, एकदम धन्यवाद।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। लामो समयदेखि अझै भनौँ यो क्षेत्रमा तपाईँहरूले यदि चासो राख्नुहुन्छ भने तपाईँलाई धेरै कुरा थाहा छ। पोखरामा केन्द्र रहेर सञ्चालित सच्चाई केन्द्र नेपाल र त्यही सच्चाई केन्द्र नेपालको काउँ खोला शाखाको विवाद लगभग टुङ्गिएको छ। सच्चाई केन्द्र नेपालले आफ्नो शाखा काउँ खोलामा चलाउँदै आएको थियो। त्यही शाखामा केही विवाद रहे र त्यही शाखाका केही हालीमुहाली गर्ने त्यहाँका व्यक्तिहरूले अर्को शाखा दर्ता गरे अनि त्यही दर्ता भएको शाखालाई उनीहरूले आफ्नो केन्द्र भनेर हिँडे। बिचमा उनीहरूको धेरै विवाद थियो। त्यो विवाद अहिले भने जिल्ला प्रशासन कार्यालय कास्कीले टुङ्ग्याइदिएको छ। हामी यसलाई केन्द्र मान्छौँ भनेर हिँडेका उनीहरू र हामी त्यसलाई शाखा मान्छौँ भनेर हिँडेको सच्चाई केन्द्र नेपालकै लगभग जिल्ला प्रशासन कार्यालयले टुङ्गो लगाइदियो। अब यो शाखा कुनैले पनि चलाउन नपाइने, यदि तपाईँहरू यसलाई आफ्नो केन्द्र मान्नुहुन्छ भने अदालतमा जानुहोस् भनेर छलफलको निष्कर्ष रह्यो। अनि त्यही सच्चाईको आफ्नो शाखालाई हामी चलाउनु पर्छ भनेर लागेका सच्चाई केन्द्र नेपालका प्रकाशदीप गैरे हो, उनीहरूले आफ्नो शाखा आफ्नो हातमा पारेका छन् भन्दा फरक परेन। हो, आज जिल्ला प्रशासन कार्यालय कास्कीमा एकैछिन नाराबाजी नै भयो। सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाशदीप गैरे जब जिल्ला प्रशासन कार्यालयको गेटबाट बाहिर निस्के उनको जय जयकार भयो। उनलाई भगवानै माने। भगवान मानिरहँदाखेरि अर्का काउँ खोला शाखा भनिएका र अहिले टुटे फुटेका चोप्टिएका उछुटिएकाहरू उनीहरूलाई चाहिँ यसको रिस भयो। अनि त्यस पछाडि झम्टिन आए विजयदीप गैरेलाई।
हुन्छ, हामी आफ्नो घर जाउँ है। एकदम धेरै धेरै धन्यवाद। एकदम हामी कानुनी राज्यमा छौँ। कानुनले हामीलाई साँच्चै नै आज न्याय दिएको छ होइन, न्यायसम्मत छ, एकदम धन्यवाद ईश्वरलाई।
उनीहरूले सच्चाई केन्द्रको विरुद्धमा लागिरहँदाखेरि उनीहरूले पोखरामा नियोजित प्रायोजित तरिकाले काठमाडौँबाट युवराज सफल भन्ने व्यक्तिलाई ल्याए। तपाईँलाई थाहै छ उहाँको परिचय के हो भन्ने।
अनि त्यस पछाडि उनले पनि प्रशासनमाथि जाइ नै लागेका रहेछन्। जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओलाई झोला बोकेर पठाउँछु भनेर उनले धम्कीपूर्ण भाषा प्रयोग गरे। त्यस पछाडि प्रशासनले के कम, प्रशासन जाइ लाग्थ्यो।
सेवा सुविधा लिने र त्यस्तै खालको काम कानुनसम्मत कामहरू गर्नु पऱ्यो भने गर्ने कुराहरू भोलिको कुराहरू हो। अहिले सचेत नागरिकहरूले चाहिँ स्वतन्त्र रूपमा त्यो नागरिकहरूको समाज हो। त्यो चाहिँ हरेक समाज देख्नुहुन्छ नि, त्यो कहीँ दर्ता भएको हुँदैन। तर एनजिओको फर्ममा सुन्नु न, एनजिओको फर्ममा यो यहाँ होइन अहिले विधान यहाँ केही पनि छैन।
होइन, यस्तो के उद्देश्यका साथ त्यो त सबै विधान होला, दुनियाँ थरी होला नि।
अहिले नागरिक समाज घोषणा भयो, उहाँले अहिले 13-15 जना कमिटी पनि आयो, त्यो नाउँ यहाँ लान सक्नुहुन्छ। उहाँहरू छलफल बसेर विधान बनाएर जाने, जस्तै अब प्रहरीले सोध्यो त्यो हो, यो अब निर्णय हुन्छ।
त्यसको कार्यालय कहाँ रहने, के रहने,
अहिले जस्ट घोषणा भयो है, होइन पहिला समिति घोषणा भयो है।
त्यो त तपाईँ सबै भइसकेपछि पो निर्णय घोषणा।
मेरो गृह प्रवक्तासँग, गृह सचिवसँग, नागरिक दाइसँग पनि बसेर हामी आएको। यो उहाँहरूले स्वतन्त्र नागरिक एक ठाउँमा आयो, भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा होइन, शान्ति सुरक्षा गर्ने, समाजलाई चाहिँ समृद्ध बनाउने, अब सरसफाइ गर्ने विभिन्न कुराहरू हुन्छ। उहाँहरूले निर्णय गर्नुहुन्छ। त्यो चाहिँ अहिले एउटा घोषणा हो। यहाँ यो मलाई प्रमुख अतिथि उहाँहरूले बोलाउनु भएको हो र उहाँहरू जस्तै नागरिकहरूलाई पार्टीको झोली कुनै के भन्दा पनि सचेत नागरिकको रूपमा चाहिँ उहाँहरूलाई अगाडि बढाउने।
हजुर चाहिँ यसको के सल्लाहकार के?
अब यहाँ चाहिँ पऱ्यो के अरे सुरक्षाकर्मीदेखि लिएर सिडिओदेखि लिएर होइन त अरू निकायहरू छ, त्यसलाई चाहिँ गाइड गर्ने, परामर्श गर्ने होइन। भोलि अब होइन हामी दर्ता गरेर जानु भने त्यो दर्ता गर्ने कुराहरू पनि हुन्छ, त्यो एउटा प्रक्रिया कुराहरू हुन्छ होइन। अहिले चाहिँ जस्ट उहाँहरू त्यति छ। अब उहाँले अब यति भनेपछि अब उहाँले भएर सल्लाह गर्नुहुन्छ अनि प्रहरीले यति सोध्यो अब यहाँ दर्ता पो गर्ने हो किन?
यो चाहिँ खास विशेष गरेर चाहिँ हामीलाई सच्चाई केन्द्र नेपाललाई चाहिँ अलिक बदनाम गर्ने खालको क्रियाकलाप भएको थियो। यो चाहिँ एकदमै जे भयो राम्रो भयो। जे भयो राम्रो भयो।
हर पलको सहयात्री मेरो साथी टिभी।